हेलो साथीहरू सबैमा गुड मर्निङ फ्रम कागबेनी। आज चाहिँ मेरो डे 3। हिजोको भ्लग त हजुरले हेरिरहनु भयो होला। हिजो मेरो जोमसोमबाट यात्रा भएको थियो। हिजो जोमसोमबाट यात्रा गरिकन माथि के अरे केरला बोर्डर पनि पुगेर लोमाङथाङ बस्नेतिर मेरो यसो प्लान थियो। तर लोमाङथाङमा पनि खासै अब एकछिन हेऱ्यो टाइम मिलेर, त्यसपछि एकजना साथी पनि पाएर हिजो नै म कागबेनी बेलुकासम्म आइपुग्ने हिसाबले गर्दाखेरि आइपुगेँ। अनि त्यस पछाडि आज कागबेनी हिजो बस्यो र अब चाहिँ मुक्तिनाथको यहाँदेखि लगभग मुक्तिनाथ नजिक नजिकै भन्ने सुनिरहेको छु। मुक्तिनाथको दर्शन सर्शन गरिन्छ होइन। अनि त्यस पछाडि हेरौँ आजको यात्रा कहाँसम्म हुन्छ के हुन्छ सब हजुरलाई देखाउनेछु। ल इन्जोय गर्दै गर्नुहोस्, अब मोटो भ्लगमा हेर्दै गरौँ होला है साथीहरू। ल साथीहरू, मुक्तिनाथ दर्शनको लागि सब अल सेट भइसकेको छ है साथीहरू। अब मोटो भ्लगमै भेटौँला है साथीहरू। ल है साथीहरू, यो चाहिँ कागबेनीबाट अब हाम्रो मुक्तिनाथको लागि यात्रा सुरु। ल ल दाइलो बस्नु। ल यहाँदेखि कति किलोमिटर छ हौ?
खै कति सुरु?
ल ल सुरु।
9-10 किलोमिटर होला।
ओहो ल अहिले हामी 7:53 यहाँबाट निस्क्यौँ। ल अब तपाईँ र मेरो चाहिँ अब माथि मुक्तिनाथमा यसो परिचय गरौँला ल। अब हिजो त अब त्यही गरौँला।
सबै त्यहाँ परिचय अब त्यहाँ
अब हिजो त अब होइन
त्यहाँ भित्र
होइन, हिजो त अब सबै यात्राले गर्दा थाकिएको पनि थियो होइन, अनि त्यही भएर लाग्नुपर्छ।
अस्ति ऊ निलगिरी बेस क्याम्पमा गएँ।
यो चाहिँ निलगिरी रहेछ है, यो चाहिँ निलगिरी हिमाल रहेछ होइन।
हजुर, ऊ त देखियो धौलागिरी।
ए यो अगाडिको धौलागिरी हो।
धौलागिरी बेस क्याम्पमा गएर कार्यक्रम गर्नु।
अँ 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 ए अँ
त्यो लुम्बिनी, लुम्बिनीदेखि मुक्तिनाथ आयो, मुक्तिनाथ गयो।
ए अँ
हुन्छ नि, त्यसरी भोटपाटोदेखि चिरिते ताल पनि भयो, युवादेखि तिन।
अँ
अनि सिम्बोली के पहिला मैले चिसो ग्यासबाट आकाश चम्काउन खोजेको
ए ए अँ अँ ए यो तपाईँ यो चाहिँ मुस्ताङ कुन हो? तल्लो मुस्ताङ?
यो चाहिँ मध्य।
ए मध्य मुस्ताङ।
पुग्यो अब यहाँबाट तल गएपछि
माथि यो हाम्रो यो के भन्छ यो कोरोला नाका र यो मुक्तिनाथ हाइट चाहिँ उस्ता उस्तै हो कि के हो? ए कोरोला अलिक माथि नै हो। ए यो अगाडिको निलगिरी धौलागिरी चाहिँ कुन भन्नुभयो?
परिचय पर्यटकहरू ल हेर्दै घोडा
ए हेर्नुहोस् पर्यटकहरू है। ओहो ल यो चाहिँ खास चाहिँ के हो?
स्वर्ग हो नि।
यो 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 यो
त्यही हो जाने ठाउँ भएको नेपालले कति आराम छ।
ल हेर्नु साथीहरू, बाटो पनि यस्तो छ, भ्यू पनि हेर्नुहोस् साथीहरू। ल है साथीहरू, कस्तो लागिरहेछ होइन, देख्न सक्नुहुनेछ है अगाडि हिमाल। अनि हाम्रो यात्रा चाहिँ कन्टिन्यूमै चलिरहेछ।
ल साथीहरू, welcome to Muktinath, welcome सबैजनालाई। खिङ्गा गाउँ। ल साथीहरू, मुक्तिनाथमा स्वागत छ सबैजनालाई। ल साथीहरू, मुक्तिनाथ पुग्नुभन्दा अगाडिको बाटो यस्तो छ। के हो यो? झारकोट गाउँ 2 किलोमिटर। अब मुक्तिनाथ 2 किलोमिटर छ है साथीहरू। यो चाहिँ गाउँ रहेछ। ल हेर्नुहोस् यो अगाडिको चाहिँ सब स्याउ। ल मित्रहरू, अब फेरि 1 किलोमिटर, 1 किलोमिटर मुक्तिनाथ। ए ल मुक्तिनाथ फाइनल्ली। ल साथीहरू आइपुग्यो। ल साथीहरू, हामी मुक्तिनाथ पनि आइयो। अब हाम्रो यात्रा अगाडि बढिरहेछ। अब हामी कता जानुपर्ने हो? मुक्तिनाथ अब बाटो चाहिँ कता हो त? कता कता हुँदै जानु? अब सिधा पुरै हिँडेर जाने अब? हो, कति टाइम लाग्छ हिँडेर चाहिँ?
किन नआत्तिनु न,
होइन, अब लगभग कति जति लाग्छ भन्ने कुरो नि त। यो बाटो यस्तो हो कि सिँढी पनि थियो जस्तो लाग्यो त।
तलबाट हो, सिँढी छ,
कहाँबाट?
आउनु न।
होइन, आत्तिनु त अब किन आत्तिएको भन्नु र, तर चिसो चिसो लागे जस्तो हो।
कति धेरै हेर्नु मान्छे कति आएको छ,
मुक्तिनाथ दर्शन गर्नको लागि यात्रुहरू यस्तो गाडी रिजर्भ गरेर आउनुभएको रहेछ। अहिले हजुरको बिहान पख। अब अझै अब आउने क्रम पनि जारी नै छ है साथीहरू। अगाडि देख्नुहुन्छ हिमाल, वाह, देख्न सक्नुहुन्छ। ल यहाँनिर माथि जान नसक्नुको लागि पनि घोडाको व्यवस्था चाहिँ रहेछ है साथीहरू। अब सकिएन भने घोडामा पनि जान सकियो है साथीहरू। कस्तो लागिरहेछ है। यहाँ पनि छ घोडाहरू। ल देख्न सक्नुहुन्छ। ल है साथीहरू, के चाहिन्छ हजुरहरूलाई? ल हेर्नु न मान्छेको त, मान्छे हेर्नु नै, हेर्नु त, हो गाडी हेर्नु न, गाडी हेर्नु न त्यो।
बढी गाडी छ हेर्नुहोस्।
ओहो ल ल, उहाँहरूले यो चाहिँ के उहाँ हिँड्नु नसकेर हो? ए ल ल, उहाँको लागि चाहिँ यस्तो इनकेस के भइहाल्यो भने यस्तो नि व्यवस्था छ है साथीहरू, देख्न सक्नुहुन्छ। ल हाम्रो बाटो ए अब चाहिँ यो रहेछ नि त। ए ल है साथीहरू, बाटो यस्तो छ गाइजहरू है, कस्तो लागिरहेछ होइन। देख्नुहोस्। कतिजना चाहिँ फर्केर पनि आइसक्नु भएको रहेछ होइन। अब हामी अगाडि निरन्तर यात्रा निरन्तर। त्यो हेर्नु न मान्छेको हुन्छ।
पूजा सामान भाइ, पूजा सामान यहाँबाट लिनु।
एउटा सामान लानु पर्यो।
कति छ? लिनुहोस्।
कसरी हो के हो?
250 हो बाबु।
होइन होला, पर त 200मा दिइरहेको थियो त। तपाईँ त अलिक महँगो लिनुहुन्छ क्या यहाँ माथि आयो भनेर हो? हो आमा?
200मा नारा लाउँदैन, सबै चिज हुँदैन कि भाइ हो, सामान हेर्नु पऱ्यो।
होइन सामान त यस्तै हो पर पनि। कति हो भन्नु त आमा?
250 हो। पूजा सामान भर्खर नगर्दै लानु राम्रो हुन्छ। बरु यो सामानहरू मिलाएर दिन्छ।
कुन सामान चाहिँ?
धेरै धेरै
फेरि आउनु पऱ्यो नि त आमा,
धेरै
फेरि आउनु।
खोलामा चाहिँ धेरै। हजुर। 100 रुपियाँ लिन्छ, 100 रुपियाँ। फोटो खिच्यो भने 100 रुपियाँ लिन्छ।
ल साथीहरू, पूजाको सामान पनि किन्यो। अब गएर पूजा गरिन्छ होइन त? ल हाम्रो अब यात्रा चाहिँ यहाँबाट सुरु। ल मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई स्वागत छ र मेरो भिडियो हेर्ने साथीहरूलाई पनि सबैलाई welcome छ है, welcome. ल ल हाम्रो ल अब उकाली यात्रा सुरु है। देख्नुहोस्।
हेलो ए भाइ, ए अभी काम चलाऊ बनाएको, तर काम चलाऊ बनाओ न।
काली let's walk, let's walk.
म नि सक्दैन।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, काठमाडौँमा मजदुरी गर्ने क्रममा किसनको करेन्ट लागेर
ए सरी। यस्तो छ है। हिमालको यो भक्तजनहरू हेर्नुहोस्।
हेलो।
हाई सिकनेस भएर यस्तो छ। जय भोले। अरे शिवा, ओम नमः शिवाय। देख्नुहोस् मान्छे हिँडिरहनु भएको छ हिमालको। फाइनली अब मन्दिर आइयो। ल साथीहरू, मुक्तिनाथको दर्शनको ओ यस्तो, ओ my God.
हो यहाँ देख्न ल ल, यहाँनिर यसरी डुब्यो भने चाहिँ पाप पखालिन्छ अरे। ल देख्न सक्नुहुन्छ। ए मुक्तिनाथको मन्दिर। हजुर, पूजापाठ गर्नको लागि चाहिँ यहाँनिर धेरै लामो लाइन धेरै रहेछ होइन, त्यही भएर ल साथीहरू। हेलो ब्रदर, सुन्नु न, यहाँ लाइन धेरै रहेछ, यो पनि मेरो भित्र लगेर उयो चढाइदिनु ल, यो मेरो भित्र लगेर चढाइदिनु ल, यहाँ लाइन धेरै रहेछ है। ल हस्, ल धन्यवाद। ल अब लाइन धेरै भएको कारणले गर्दाखेरि मैले यो पनि पूजाको सामग्री भित्र दाइलाई दिइसकेँ होइन। अब म चाहिँ सर अब यो ल अब यहाँनिर गर्न नसके तापनि सर ल ल है, भित्र नसके तापनि ओए ल ओ ल ओ ल देख्न सक्नुहुन्छ ल। सरी सरी ल ल पानीले नुहाउन नसके तापनि यसरी चाहिँ पूजा चाहिँ गरियो है साथीहरू। ल मान्छेको क्राउड हेर्नुहोस्। ल साथीहरू हेर्न सक्नुहुन्छ यी। ल हामी गुम्बातर्फ जाँदैछौँ है। मान्छेको क्राउड हेर्न सक्नुहुन्छ अहिले। ए ल साथीहरू, यो चाहिँ गुम्बा जाने बाटो हो साथीहरू होइन।
कस्तो दृश्य कहाँ देख्नु पाइन्छ?
हेर्नु न। ल हेर्नुहोस् है, मुक्तिनाथ पारी हिमाल, ओ my God, हेर्न सक्नुहुन्छ। यो भित्र गुम्बा, यो चाहिँ रहेछ गुम्बा, गुम्बाको एरिया है साथीहरू।
ल हेर्नु साथीहरू, नेपाल प्रकृतिले कतिको धनी रहेछ भन्ने कुरा नि यसले पनि नि हजुरहरूलाई देखाउँछ क्या। ल हेर्नुहोस् है, पारी हिमाल, यहाँ मन्दिर, वाउ। ल हेर्नुहोस् न, ल साथीहरू देखिरहनु भएको छ नि। यहाँनिर यहाँभित्र पनि गुम्बाभित्र डुब्ने हेरौँला है साथीहरू। यो चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ गुम्बाभित्रको। ल यहाँबाट ढोक्यो भने त यहाँ देख्नुहुन्छ गौतम बुद्धको स्ट्याचु। ल यहाँको भित्रको दृश्य चाहिँ यस्तो रहेछ होइन, हेर्न सक्नुहुन्छ। ल डिजाइन पनि हेर्न सक्नुहुन्छ है साथीहरू। ल देख्नुभयो नि। ल ल है साथीहरू, भित्रको। ल साथीहरू, यो तलतिरको चाहिँ मुक्तिनाथ मन्दिर भयो होइन। त्यस पछाडि हजुरहरू भनेको चाहिँ यो बाटो हुँदै भने चाहिँ हजुरको मनाङ जाने बाटो, एकदम मनाङको यो चाहिँ मनाङ र हाम्रो मुस्ताङको यो ट्रेकिङको ढोकाइ रहेछ क्या यो। त्यही भएर यो बाटो हुँदै अनि यो देख्न सक्नुहुन्छ है, यहाँ माथिबाट मनाङ मुस्ताङको भ्यू हेर्नु चाहिँ यहाँनिर यहाँ तलतिर मुक्तिनाथ भयो। ल हेर्नुहोस्। ल अब हामी यहाँ डाँडामा आइरहेको थियौँ। अब ल हेर्नुहोस् चाहिँ भ्यू, यो पारि चाहिँ तपाईँको पारि देख्नुभयो त्यो हल्का त्यो कुहिरोले यसो छोपेको चाहिँ त्यो चाहिँ हजुरको धौलागिरी त्यहाँ रहेछ हिमाल, तर अहिले कुहिरोले ढाकेको छ। हजुरको यो सिधा पारि देख्नुभएको चाहिँ त्यो चाहिँ निलगिरी हिमाल अरे है, यो चाहिँ निलगिरी हिमाल। ल हेर्नुहोस्, यहाँबाट देख्न सक्नुहुन्छ क्या हिमाल। हिमाल नेपाललाई कतिसम्म दिएको छ प्राकृतिक कुराले भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ क्या। ल देख्न सक्नुहुन्छ भ्यू। ल कस्तो लाग्यो मुक्तिनाथको अलिक मास्तिरको डाँडाबाट हजुरलाई देखाइएको यो भ्यू देख्न सक्नुहुन्छ। ल साथीहरू, अब हामी चाहिँ फर्किने क्रममा छौँ। अब यहाँ माथि डाँडा आएको थियौँ, अब हामी फर्किने क्रममा छौँ है साथीहरू। इन्जोय बुद्धको स्ट्याचु। ल हेर्नुहोस् त, हेर्नु कस्तो देखिरहेछ। साथै यो परको कुरालाई पनि मिस गरिरहनु भयो होला नि है। ल साथीहरू, यो चाहिँ यस्तै छ यसको यो सरी। ल देख्नुहोस्, ए मान्छेहरू पनि धमाधम आइरहनु भएको छ होइन। ए बुद्धको मन्दिर पनि देखिरहनु भएको छ। ल देख्नुहोस् यहाँ ल। पर पर भक्तजनहरू पनि हेर्नुहोस् मन्दिरको छेउमा, हेर्नुहोस्। ल साथीहरू इन्जोय गर्नुहोस् है। यो चाहिँ पछाडिको भ्यू पनि हेर्नुहोस् साथी सर। ल यस भ्यू। ल बुद्धको मूर्ति पिउने हो। यो चाहिँ पुरै हिमालबाट,
डाइरेक्ट हिमालबाट पलेर
डाइरेक्ट हिमालको पानी हो यो चाहिँ। ल हिमालबाट झरेको पानी है यो चाहिँ। अब एकचोटि पानी पिएर चाहिँ जाने हो। वाउ कति मिठो पानी, वाह। अब यहाँ माथि भित्र अब बत्ती बलेको, त्यो भित्र अघि हामीले हेरेको त्यो बत्ती कति सालदेखि पो बलेको भन्नुभयो? त्यो चाहिँ अब बलिरहेको छ, तर त्यो वास्तवमा हो भने चाहिँ त्यो एउटा ग्यासको कारणले बल्या हो, ग्यासको कारण हो। तर अब हामी नेपालीलाई चाहिँ भगवान्ले दिएको भनेर हेर्ने भइयो होइन। विदेशी भएको भए चाहिँ यतिखेर ग्यास निकालिसक्थ्यो। त्यसको त्यो गन्ध हेर्दा र त्यसको बलाइ हेर्दाखेरि चाहिँ मलाई चाहिँ एलपिजी ग्यासै जस्तो लाग्यो क्या। यो एलपिजी ग्यासै हो होइन, सेम त्यस्तै सेम हो क्या त्यो चाहिँ। हुन त अब ग्यासकै कारणले बलायो हो। अब यहाँनिर चाहिँ अब त्यस्तै छ, अब आफ्नो ठाउँमा आफ्नो आफ्नो विश्वास हो। तर अब वैज्ञानिक कुरा गर्ने हो भने चाहिँ त्यस्तो जस्तो लाग्यो मलाई होइन, तर वास्तवमा त्यो पनि हो पनि हो। नभए अब हजुरहरू पनि आएर एकचोटि भिजिट गरेर आएर एकचोटि बुझ्न सक्नुहुन्छ नि रहस्य कुरा के हो भन्ने कुरा चाहिँ है मित्रहरू। ल हामी चाहिँ अब फर्किने क्रममा परको सबै भिजिट गरिसक्यो होइन, मन्दिर यताको माथिको गुम्बा लगायत सबै घुमिसकेर चाहिँ अब हामी चाहिँ फर्किने क्रममा छौँ। फर्किने चाहिँ उपरतिर रहेछ, त्यहाँनिर बाटो बनाएको, तर हामी चाहिँ यो बाटो हुँदै नयाँ बाटो हुँदै गइरहेछौँ कि हिमालको भ्यू हेर्दै साथीहरू देख्न सक्नुहुन्छ। ल भ्यू पनि कस्तो आइरहेछ होइन, कमेन्ट गर्नु होला साथीहरू। ल ल है साथीहरू, मैले हजुरहरूलाई अघि भनेको थिएँ नि, अब म हिजो माथि लोमाङथान दरबारबाट भेटेर आएको साथी मेरो दाइ होइन, अब यहाँबाट आएको अघि हजुरहरूलाई म परिचय गराउँछु भनेको थिएँ नि, म अहिले हजुरहरूलाई म परिचय गराउन गइरहेको छु। ल ल दिनुहोस् त, ल भन्नुहोस् त। अब
म एउटा नेपाली मान्छे, एउटा मानिस हो भनेर चिन्न सकिन्छै सकिन्न, नेपाली हो भनेर संसारभरि चिनाउन सकिन्छै सकिन्न। जहाँसम्म नाम छ, म कृष्ण केसी, मेरो जन्मघर बागलुङ। म नेपालका 77 जिल्ला पुगेको छु। पूर्वको ताप्लेजुङ, ओलाङचुङ गोला, तिप्तला भन्ज्याङ, अन्नपूर्ण बेस क्याम्पदेखि हिमालय श्रृङ्खलाको पुरै यात्रामा दार्चुलाको लिपुलेख, कालापानी, लिम्पियाधुरासम्म पुगेको छु। लुम्बिनीको माटो लगेर सगरमाथा पृथ्वीको सर्वोच्च शिखरमा लगेर चढाएँ। नेपालको राष्ट्रिय झन्डा पनि फहराएँ एउटा। व्यक्तिगत रूपमा मेरो जीवन त्यही नै हो। म नेपालका सबै गाउँठाउँ पुगेको छु, 70 जिल्ला पुगेको छु। 70 जिल्लाका ठाउँलाई नमुना बनाऊँ भन्ने गन्तव्य छ। अहिले म यो कोरलादेखि त्रिवेणीसम्म, कोरला मुस्ताङको नेपाल चीन सीमा क्षेत्रको कोरलादेखि नेपाल भारत सीमा क्षेत्र त्रिवेणीसम्म, नवलपुरसम्मको यात्रामा छु। यो मुक्तिनाथ क्षेत्र विश्वको पवित्र तीर्थस्थल, संसारकै उत्कृष्ट गन्तव्य, हिमालय रेन्जको मन्दिर। यो मन्दिर मात्रै होइन, हिमाल वरिपरिको मन्दिर। योदेखि मुक्तिनाथदेखि लुम्बिनीसम्म, बुद्ध जन्मेको लुम्बिनीसम्मको यात्रा। भोलि गएर यो रेलमार्ग बनोस्, लाखौँ मानिसहरू सुविधा सम्पन्न, केटाकेटी, बुढाबुढी, युवा युवती, अन्ध अपाङ्ग, देश विदेशका सबै कवि लेखकहरू, चिन्तकहरू, वैज्ञानिकहरू सुविधासहितको रेलमा उडेर कालीगण्डकीको तिरैतिर सललल्ल मुक्तिनाथ आओस्, फेरि तिरैतिर लुम्बिनी जाओस्। यति तीर्थस्थल, यति पवित्र ठाउँ छ। यही अभियानमा छु अहिले म। यसलाई मैले मुक्तिनाथदेखि लुम्बिनीसम्म, कोरलादेखि त्रिवेणीसम्मको यात्रामा छु। धौलागिरी बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प, माछापुच्छ्रे बेस क्याम्पसम्मको अभियानमा म यो 4 महिनाको पैदल यात्रामा आएको थिएँ। मेरो प्यारो भाइ भेटियो बाटोमा, फोटो खिच्यौँ त भाइ भनेको त, अँ दाइ कहाँ पऱ्यो भन्यो, चिनजान हुँदा हुँदै त यस्तो भयो कि मित्रता गाँसियो। बाउ छोरा जस्तो भयो, झन्डै झन्डै मेरो छोरा जस्तै लाग्यो। म धेरै बुढो त भइसकेको छैन, ठिकै छु जस्तो लाग्छ, तर मेरा छोराछोरी उहाँ जस्तै ठुल्ठुला भइसकेका भएर हो। यो यात्रामा भाइलाई भेटियो। हामीले हाम्रो देश चिन्नुपर्छ। हाम्रो देश नै मुख्य देश नभएको भए हामी नेपाली हुने थिएनौँ। पहिलाका पुस्ताले देश बनाए, अब हामीले समृद्ध देश बनाउनुपर्छ। तर सिंहदरबार जानेहरूले आफूलाई समृद्ध बनाए, देशलाई गरिब बनाए।
साथीहरू, हाम्रो दाइको अब इन्ट्रोडक्सन पनि पाइहाल्नुभयो होइन। अब हजुरहरूले देखिहाल्नुभयो कस्तो लाग्यो होइन। अब आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन। अब हामी फर्किरहेछौँ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन, के लाग्यो, राम्रो लाग्यो लागेन कमेन्ट गर्नुहोला गाइज। मैले यो ठाउँबाट चाहिँ, यस्तो ठाउँबाट चाहिँ मैले नि हजुरहरूलाई मैले यो भिडियो इन्ड गर्न लागेँ है। Thank you for watching. Keep loving, keep supporting. Bye. Thank you so much. Bye bye. See you next vlog.